सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा जय मसीह। र फेरि पनि आजको यो वचनको सेवकाईमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। परमेश्वरको वचनबाट हामीले मत्तीको किताब 24 अध्यायलाई लिकन परमेश्वरको राज्यको कुराहरूलाई हामीले सिकिरहेका छौँ। त यो एउटा अध्ययन पनि सँगसँगै गइरहेको छ र हाम्रो मूल शीर्षक हामीले सिक्दै गरेको चाहिँ परमेश्वरको राज्यको विषयमा हामीले सिकेको हो। र आज म तपाईहरुसँग अगाडिको मत्तीको किताब 24 अध्यायको 1 देखि लिएर अगाडिको खण्डहरूलाई हामीले सिकिसकेका छौँ। र म कहाँदेखि पढ्न चाहन्छु भन्दाखेरि म 20 पददेखि पढ्न चाहन्छु। हुन त म तपाईँलाई परमप्रभुको दिनको बारेमा बताउन चाहन्छु, त म फेरि पनि यो खण्डबाट तर पढ्न चाहन्छु। र तपाईँहरू सबैजनाले आफ्नो बाइबललाई मत्तीको किताब 24 अध्यायलाई तपाईँले खोल्नुहोस् अनि तपाईँले हुनसक्छ भने अर्को बाइबल पनि सँगै राख्नुहोस्, बुकमार्क, तपाईँको पेन, नोटबुकहरूलाई पनि तपाईँले यति बेला ह्यान्डी राख्नुहोस् र हामी परमेश्वरको वचनबाट हामी सिक्न गइरहेका छौँ। त परमेश्वरको वचनलाई म यति बेला पढ्न चाहन्छु। मत्तीको किताब 24 अध्यायको 20 पददेखि म पढ्न चाहन्छु। त्यहाँ के भनेर लेखेको छ? यसरी लेखेको छ, अनि तिमीहरूको भगाइ चाहिँ जाडोको समयमा अथवा विश्राम दिनमा नपरोस् भनी प्रार्थना गर, किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। औ ती दिन नघटाएको भए कुनै प्राणी बाँच्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछ। त्यस बेला तिमीहरूलाई कसैले हेर ख्रीष्ट यहाँ हुनुहुन्छ र त्यहाँ हुनुहुन्छ भन्यो भने विश्वास नगर, किनभने झुटा ख्रीष्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्, यहाँसम्म कि सम्भव भए त तिनीहरूले चुनिएकाहरूलाई पनि बहकाउनेछन्। हेर, मैले तिमीहरूलाई पहिले नै भनिदिएकै छु। यसकारण तिमीहरूलाई तिनीहरूले हेर उनी उजाड स्थानमा छन् भनी भन्यो भने तिमीहरू निस्केर नजाऊ, हेर उनी भित्री कोठाहरूमा छन् भनी भन्यो भने विश्वास नगर। किनकि जसरी बिजुली पूर्वबाट निस्किँदा पश्चिम सम्म चम्कन्छ, मानिसको पुत्रको पनि त्यसरी नै हुनेछ, आगमन पनि त्यसरी नै हुनेछ। किनकि जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि भेला हुन्छन्। ती दिनको सङ्कष्टपछि तुरन्तै सूर्य अँध्यारो हुनेछन् र चन्द्रमाले आफ्नो उज्यालो दिने छैनन्, औ ताराहरू आकाशबाट खस्नेछन् र आकाशका शक्तिहरू हल्लाइनेछन्। त म तपाईँलाई आज सिकाउन गएको खण्ड चाहिँ विशेष गरिकन 21 पदलाई, 21 पद अनि अब यहाँदेखि हामी कहाँसम्म कभर गर्न सक्छौँ अगाडि हेर्दै जान्छौँ। र यति बेला हामीहरू प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनबाट हामी सिक्न गइरहेका छौँ। सो तपाईँहरू सबैजनाले मसँग यति बेला प्रार्थनामा आउनुहोस्। हामी सबैजना यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको भलाइ र करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभु, हामीले तपाईँको वचनबाट सिक्दैछौँ। प्रिय पवित्र आत्मा, यो वचनबाट सिक्नलाई, यो वचनबाट बुझ्नलाई हामी हरेकको समझ खोलिएको होस् अनि हामी तपाईँको कुरालाई अझै शक्तिशाली रूपमा, अझै गहिरो रूपमा हामी बुझ्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, आज सिक्दै गरेको हर एक कुरालाई प्रभु तपाईँको रगत लगाउँदै सुन्नेहरूको कानलाई यति बेला प्रभु म खतना गरी माग्छु, मेरो ओठलाई तपाईँको वेदीको आगोले डामिदिनुहोस् र हामी सही कुरालाई सुन्न सकौँ, सही कुरालाई हामी बुझ्न सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, यति बेला हामी परमेश्वरको वचनलाई हामी फेरि पनि सिक्न जान्छौँ र तपाईँहरूले मत्तीको किताब 24 अध्यायको 20 पददेखि अहिले भर्खर हामीले अध्ययन गऱ्यौँ, त्यो अध्ययनलाई म फेरि पनि यहाँ जारी राख्न चाहन्छु। सो मत्तीको किताब 24 अध्यायको 20देखि म फेरि एकपल्ट पढ्छु अनि यो अध्ययनलाई हामी जारी राख्छौँ। त यहाँ परमेश्वरको वचनले के भन्छ त? यहाँ परमेश्वरको वचनले हामीलाई यसरी भन्छ कि तिमीहरूको भगाइ चाहिँ जाडोको समयमा अथवा विश्राम दिनमा नपरोस् भनी प्रार्थना गर, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछन् जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। हामीले परमेश्वरको वचनबाट लुकाको किताबबाट पनि जब हामीले पढ्छौँ, लुकाको किताब 21 अध्यायबाट हामीले पढ्दै गर्दाखेरि त्यो महासङ्कष्टको बारेमा उल्लेख गरेको छ। अनि लुकाको किताब 21 अध्यायको 34 पदमा यो कुरालाई हामीले अगाडिबाट पनि हेरेका छौँ, तर फेरि एकपल्ट आजको यो सन्दर्भमा हामी हेर्नेछौँ। लुकाको किताब 21 अध्यायको 34-35 पदलाई प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको छ। अनि लुकामा मात्र होइन, अरू थुप्रो ठाउँमा भनेको छ, तर लुकाको किताब 21 अध्यायको 34 अनि 35 पदलाई यहाँ हेर्नुहोस्, यसरी लेखेको छ। प्रभुले भन्नुभएको वचनलाई म पढ्न चाहन्छु। तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, नत्र त तिमीहरूको मन वाक्क ब्याक्क नशा र जीवनको फिक्रीले लटिएका हुन्छन्। औ त्यो दिन तिमीहरूमाथि एक्कासी पासो झै आइपर्ला, किनकि यसरी नै सारा पृथ्वीको सतहमाथि बस्ने सतहमा रहनेहरूमाथि यो आइपर्नेछन्। त यो दिन चाहिँ, यो महासङ्कष्टको दिन चाहिँ एउटा अचानक आउने दिन हो। सो अगाडिको मेसेजेसहरूमा हामीले पीडालाई सङ्कष्ट र महासङ्कष्ट भन्ने शब्दलाई हेर्दै थियौँ। सो पीडा त पहिलो शताब्दीदेखि नै थियो। हामीले बाइबल पढ्दाखेरि प्रेरितको किताब 7 अध्यायमा स्टेफनलाई मारेको छ, 8 अध्यायदेखि मण्डलीमा पीडाको सुरुवात भएको छ अनि त्यो आजको दिनसम्म पनि छ। तर यो महासङ्कष्टको दिन चाहिँ अचानक आउँछ। अचानक यो महासङ्कष्टको दिनको बारेमा चाहिँ कसैलाई पनि थाहा छैन। तर प्रभुले हामीलाई कस्तो घटनाहरू घट्छ भनिकन त्यो दिन कुन तारिक हुन्छ, 2022 को 1 जनवरी भनेर चाहिँ बाइबलमा लेखेको छैन, तर त्यो आउँदै गरेको देख्दाखेरि चाहिँ तिमीले थाहा पाउँछौ भनेर चाहिँ हामीलाई बताएको छ परमेश्वरको वचनले। सो त्यो आउँदै गरेको चाहिँ हामीले थाहा पाउन सक्छौँ। त यहाँ यसरी भन्दैछ, हेर्नुहोस् है। अब त्यो महासङ्कष्टको बारेमा बाइबलले हामीलाई के भन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ पृथ्वीको सतहमा रहनेहरूमाथि त्यो दिन आइपर्छ अनि त्यो आउन लागेको कुराहरूबाट चाहिँ तिमीहरू उम्किन र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै जागर रहो भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। अनि यो महासङ्कष्टको बारेमा चाहिँ बाइबलले थुप्रो ठाउँमा बताएको छ। म तपाईँलाई आज त्यो रेफरेन्सेसहरू दिन चाहन्छु, तपाईँहरू सबैजनाले खोल्नुहोस् मसँग। अब यो एक एकवटा रेफरेन्सलाई चाहिँ हामीले खोलेर हेर्नै पर्ने हुन्छ। योएलको किताब 1 अध्यायको 18 पद लेख्नुहोस् पनि, अनि हुन सक्यो भने तपाईँको बाइबलमै लेख्नुहोस्, सो that तपाईँले अर्को पालि खोजिरहनु पर्दैन, तपाईँले भेटाइहाल्नुहुन्छ। योएलको किताब 1 अध्यायको 18 पदलाई म पढ्न चाहन्छु। अब यो सबै यो कुराहरू चाहिँ अगम वक्ताहरूले अगाडिबाट नै अगमबानी गरेको छ यो दिनको विषयमा। योएलको किताब 1 अध्यायको 18 पदमा के भनेर लेखेको छ भन्दाखेरि, पशुहरू कसरी कराउँदैछन्, गाई गोरुका बथानहरू विचलित भएका छन्, किनभने तिनीहरूको सामने खर्क छैनन् र भेडा बाख्राको बगाल पनि छैनन्। सो त्यो दिन चाहिँ नि कस्तो दिन अरे भन्दाखेरि चाहिँ यस्तो भयानक दिन, यति साह्रो साह्रो गाह्रो पर्ने दिन। अनि त्यसलाई अझै पढ्दै जान्छु। हे परमप्रभु, म तपाईँमा पुकारा गर्छु, किनकि वनका खर्कहरू आगोको गाँस भइहाले र आगोको ज्वालाले वनका रुखहरूलाई जलाइदिए। वनका पशुहरूले पनि तपाईँमा दोहाई गर्छन्, किनभने पानीका नालाहरू सुकिगए र आगोले वनको खर्कलाई भस्म पारेको छ। सो यहाँ के भन्दैछ, यो दिन, यो यति साह्रो भयानक दिन, यति साह्रो भयानक दिन। अनि 2:18 पदमा पनि हेर्नुहोस्, त्यहाँ पनि के भन्दैछ, 2:18 पदमा पनि हेर्नुहोस्, यहाँ यसो भनेर लेखेको छ कि तब परमप्रभुले आफ्नो देशको निम्ति डाही हुनुभयो र आफ्नो प्रजालाई उहाँले टिठ्याउनु भयो। सो यो दिन चाहिँ कस्तो दिन हो भन्दाखेरि नि, एकातिर परमेश्वरले परमेश्वरको क्रोधलाई देखाउनुहुन्छ भने अर्कोतिर चाहिँ परमेश्वरले टिठ्याउने काम पनि गर्नुहुन्छ। सो यहाँ परमेश्वरको वचनबाट हामीले यो कुरालाई हेर्दैछौँ है। 21 पदमा पनि पढ्न चाहन्छु, ए देश नडरा, खुसी भएर रमाहट गर, किनकि परमप्रभुले ठुला ठुला काम गर्नुभएको छ। सो त्यो भयानक दिन सुरु हुँदै गर्दाखेरि चाहिँ परमेश्वरको ठुल्ठुलो कामहरू पनि हामी देख्छौँ। सो यो परमेश्वरको दिनको बारेमा बताएको छ। यशैयाको किताब, यशैया पढ्नुभन्दा पहिला म योएलको किताबलाई नै पढ्छु। योएलको किताब 3 अध्यायको 14 पद, योएलको किताब 3 अध्यायको 14 पदमा लेखेको छ, फैसला गरिने बेसीमा धुइरोको धुइरो छ, किनकि फैसला गरिने बेसीमा परमप्रभुको दिन नजिक आएको छ। हेर्नुहोस् है, फैसला गरिने बेसीमा भनेको छ। मैले अघि योएलको किताब 1 अध्यायको 18 पढेँ एकैचोटि, मलाई माफ गर्नुहोस्, त्यो अलिकति मिस्टेक भएछ। त्यो चाहिँ 2 अध्यायको 1 रहेछ, 2 अध्यायको 1 रहेछ। यसो भनेर लेखेको रहेछ, सियोनमा नरसिंगा फुक, मेरो पवित्र पर्वतमा जगाउको ध्वनि बजाऊ, देशका सारा बासिन्दाहरू थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो दिन नजिकै छ। सो त्यो भयानक दिनलाई चाहिँ है, त्यो महासङ्कष्टको दिनलाई चाहिँ योएलले योएलको किताब 2 अध्यायको 1 पदमा त्यसरी उल्लेख गरेको रहेछ। अनि फेरि अर्को ठाउँ कहाँ लेखेको छ? योएलको किताब 2 अध्यायको 11, योएल 2:11, त्यो पनि मार्क गर्नुहोस् पनि, लेख्नुहोस् पनि। परमप्रभुले आफ्नो सेनाको सामने आफ्नो स्वर सुनाउनुहुन्छ, किनकि उहाँको सेना अत्यन्त ठुलो छ, आफ्नो वचन पुरा गर्न उहाँ सामर्थी हुनुहुन्छ। परमप्रभुको महान र साह्रो डरलाग्दो, परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यसमा को टिक्न सक्छ र? हेर्नुहोस् है, 2:11 पनि त्यो कुरा लेखेको छ। योएल 2:1, योएल 2:11। सो परमप्रभुको महान दिन, टिक्नै नसक्ने दिनको विषयमा उल्लेख गरेको छ। फेरि हामीले परमेश्वरको वचन यही योएल 2:31 पदमा पनि हामीले पढ्यो भने, परमप्रभुको त्यो महा र भयङ्कर दिन आउनभन्दा अगाडि सूर्य अँध्यारोमा र चन्द्र चाहिँ रगतमा परिणत हुनेछ। सो के भन्दैछ? महान र भयानक दिनको कुरा त्यहाँ गरिरहेको छ। सो यो एउटा पर्सपेक्टिभलाई हामीले देख्यौँ। त्यो जुन चाहिँ लुकाको किताब, सरी मत्तीको किताब 24:21 पदमा लेखेको महासङ्कष्टको विषयमा योवेलले यो चारवटा रेफरेन्स दियो। योवेल 1:18, 2:1, 2:11 अनि 2:31 अनि 3:14 पद। 3:14 पदमा चाहिँ फैसला गरिने बेसी भनेको छ है त्यो दिनलाई। फेरि यशैयाको किताब 13 अध्याय हेर्नुहोस्। अब तपाईँ मसँग आउनुहोस्, यशैयाको किताब 13 अध्यायको 6 पदलाई हेर्छु म। यशैया 13:6 पद, यशैया 13:6 पदमा के भनेर लेखेको रहेछ? ओके, यशैया 13:6 पदमा यसो भनेर लेखेको छ, तिनीहरू डाँको छोडी छोडी रहो, किनकि परमप्रभुको दिन नजिकै छ, सर्वशक्तिमानको तर्फबाट भयङ्कर सर्वनाशको रूपमा त्यो आउनेछ। सो त्यो जुन चाहिँ मत्तीको किताब 24 अध्यायको 21 पदमा महासङ्कष्टको दिन भनेको छ नि, त्यसलाई चाहिँ योवेलको किताब यशैयाको किताब 13:8 पदमा हामीले, 6 पदमा हामीले भर्खर पढ्यौँ। हेर्नुहोस् है, त्यो चाहिँ परमप्रभुको डरलाग्दो दिन, महासङ्कष्टको दिन। सो त्यो महासङ्कष्ट चाहिँ शैतानले ल्याउनेवाला छैन, त्यो महासङ्कष्ट चाहिँ थुमाको क्रोधको दिन हो, होइन? अस्ति हामीले पढिसकेको छौँ। फेरि एकपल्ट यो वचनलाई बुझ्नको लागि तपाईँलाई म प्रकाशको किताब 6 अध्यायबाट 6 अध्यायको 15 अनि 16 पदमा पढिदिन चाहन्छु। त्यो महासङ्कष्टको दिन चाहिँ कस्तो दिन रहेछ भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ, प्रकाशको किताब 6 अध्यायको 15 अनि 16 पद। अनि पृथ्वीका राजाहरू, राजकुमारहरू, मुख्य मुख्य कप्तानहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। औ तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीहरूमाथि खस र सिंहासनमा विराजमान हुनुहुनेका सामनेबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनकि तिनीहरूको क्रोधको ठुलो दिन आएको छ र को खडा हुन सक्छ। सो महासङ्कष्ट चाहिँ शैतानले ल्याउनेवाला छैन। अस्तिदेखि यो कुरालाई हामीले हेरिरहेका छौँ है। हामीले भुल प्रकारले बुझेको कुरा चाहिँ के हो भने अब ग्रेट ट्रिबुलेसनमा चाहिँ शैतानले साह्रै सताउँछ भन्नेकन होइन, त्यहाँ त नि त्यो बिस्ट पनि सताइन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ है। 16, तपाईँलाई एकपल्ट त्यो पनि पढिदिनु पर्यो। यही प्रेरितको किताब 16 अध्याय हेर्नुहोस्, 16 अध्यायमा पनि त्यो कुरालाई लेखेको छ। 16 अध्यायमा जब त्यो छाप खोल्यो, जब त्यो क्रोध खनिनु थाल्यो, त्यति बेला क्रोध चाहिँ कहाँ कहाँ खनिएको रहेछ? 16 अध्यायको 10 पदलाई हेर्नुहोस्। 16 अध्यायको 10 पद, जब त्यो कचौरा खनिँदै थियो नि, क्रोधको कचौरा, त्यो क्रोधको कचौरा चाहिँ खनिनु सुरु भएको चाहिँ 15 अध्यायदेखि चाहिँ 7वटा कचौरा खनिएको। अब यहाँ 10 अध्यायमा चाहिँ पाँचौँ स्वर्गदूतले खनाएको छ। अनि पाँचौँले आफ्नो कचौरा जानवरको सिंहासनमा औ त्यसको खन्याए, औ त्यसको राज्यमा अन्धकार भयो। वेदना र घाउ खटिराले गर्दा तिनीहरूले आफ्नो आफ्नो जिब्रो चपाए, औ तिनीहरू वेदना र घाउ खटिराले गर्दा तिनीहरूले स्वर्गको परमेश्वरको निन्दा गरे, तर तिनीहरूले आफ्नो कामको पश्चाताप गरेनन्। हेर्नुहोस् त यहाँ वचनमा के भन्दैछ। अब के भयो, त्यो पाँचौँ स्वर्गदूतले कचौरा खनाउँदाखेरि त बिस्टको पनि है, त्यो पशुको सिंहासनमा पनि, शैतानको राज्यमा पनि के भयो अरे, ठुलो अन्धकार भयो अरे, ठुलो अन्धकार भयो। सो शैतानले आफ्नै सिंहासनमा त किन खनाउनु पर्थ्यो र, होइन? सो यसबाट हामी बुझ्छौँ नि क्लियरली कि त्यो क्रोध खन्याउनु हुने चाहिँ को रहेछ, थुमा रहेछ। सो अघि हामीले पढिहाल्यौँ, हामीले यही प्रकाशको किताब 6 अध्यायको 16, 17 अनि 18 पदमा हामीले हेऱ्यौँ। जब क्रोधको दिन आयो, जब महासङ्कष्टको दिन आयो, त्यो कचौरा चाहिँ खनिएको कुरालाई हामीले अलरेडी परमेश्वरको वचनबाट हामीले सिकिसकेका छौँ है। त अब अघि मैले पढेको चाहिँ कुन चाहिँ थियो, यशैया 13 को 6 पदलाई पढ्दै थिएँ, यशैया 13 को 6 पद। फेरि यशैया 13 को 9 पदलाई पनि म पढ्नु पर्यो, तपाईँहरूले खोल्नुहोस् ल मसँग, यशैया 13 को 9। सो हामीले त्यतिकै भेगली त्यसै फलानुले भनेर, कुनी कसले भनेर मलाई यस्तो लाग्छ, मेरो विचारमा आज मान्छेहरू झगडा परिरहेको छ, कसले भनेको ठिक? हेर्नुहोस् है, मैले भनेको पनि ठिक होइन, फलानुले भनेको पनि ठिक होइन, ठिक चाहिँ परमेश्वरको वचनले भनेको मात्रै हो है। कसैको विचारबाट उब्जेको कुरा है, त्यो विचारबाट उब्जेको कुरा चाहिँ प्रभुले भन्नुभएको छ, तिमीहरूको विचार चाहिँ मेरो विचार होइन, तिमीहरू र मेरो विचारमा चाहिँ आकाश र पातालको फरक छ। त्यस कारणले गर्दाखेरि यदि हामीले परमेश्वरको विचारलाई बुझ्नु हो भने चाहिँ भजन सङ्ग्रह 119 को 169, 169 भर्स अनुसार चाहिँ वचन अनुसारको समझ हुन आवश्यक छ। समझ अनुसारको वचन खोज्दै टपक टपक मिलाउनु मिल्दैन। सो तपाईँले अध्ययन गर्दै गर्नु हुँदाखेरि चाहिँ यो सबै वचनहरूलाई सही प्रकारले अध्ययन गर्न आवश्यक छ। सो आज हामी अध्ययनमा भएको कारणले गर्दाखेरि मैले तपाईँलाई यो वचनहरू सेयर गर्दैछु है। सो यहाँ हेर्नुहोस्, यशैयाको किताब 13 अध्यायको 9 पदमा पनि यो कुराहरू लेखेको छ। हेर, परमप्रभुको दिन देशलाई उजाड पार्न र त्यसका पापीहरूलाई त्यहाँबाट सर्वनाश पार्न क्रोध र भयानक रिसको साथ निष्ठुर भएर आउँछ। सो प्रभुले हामीलाई के भन्नुभयो? लुकाको किताब 21 को अघि हामीले लुकाको किताब 21 अध्यायको 35 पदमा हामीले के पढ्यौँ?
त्यो आउन लागेको दिनहरूबाट उम्किनको लागि, त्यो आउन लागेको दिनबाट उम्किनको लागि तिमीले के गर, तिमीले प्रार्थना गर भनिकन परमेश्वरको वचनमा लेखेको छ। किनभने त्यो दिन चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ एक्कासी आउँछ अनि सम्पूर्ण पृथ्वीमा बस्नेहरू सबैमाथि चाहिँ त्यो दिन पशु पासो जस्तै आइपर्छ, सबैमाथि, चर्चमाथि, क्रिस्चियनमाथि भनेको छैन, पृथ्वीमा भएको हर एकमाथि आइपर्छ। त हामीलाई चाहिँ अहिलेसम्म के भनेर हामीलाई झुक्काइरह्यो भन्दाखेरि चाहिँ ओ त्यो चाहिँ केवल इसाईहरूमाथि मात्रै आउँछ। त हामीले एक दुईवटा चर्चहरू तोडिदिँदाखेरि, एक दुईवटा पीडाहरू देख्दाखेरि चाहिँ हामीले के भन्ने, ओ महासङ्कष्ट सुरु भएछ। होइन, महासङ्कष्ट त यति साह्रो भयानक हुन्छ, पृथ्वीको राजाहरूले कराएर भन्छ त्यति बेला चाहिँ हामीलाई सिंहासनमा बस्नुहुने र थुमाको क्रोधबाट बचाउनुहोस्। किन भन्दा त्यो दिन चाहिँ यति साह्रो गाह्रो छ। प्रभु आफैले पनि भन्नुभयो, यसकारण परिआउने कुराहरूदेखि उम्किनु र मानिसको पुत्रको सामने खडा हुन सक्नलाई तिमीहरूले प्रार्थना गर। यो प्रार्थना गर्नुपर्छ अरे, प्रभु म चाहिँ उम्क्यौँ त्यो दिनमा, किनभने त्यो दिन यति साह्रो कष्टदायी छ, त्यो दिन यति साह्रो पीडाले पूर्ण भएको दिन छ। सो त्यसबाट उम्किन, त्यसबाट बाँच्न सकोस् भनेर चाहिँ हामीले प्रार्थना गर्न आवश्यक रहेछ। यशैयाको किताब अहिले भर्खर 13:9 पदलाई हामीले पढ्यौँ। अब यर्मियाको किताब 46 अध्यायको 10 पदलाई पनि म पढ्न चाहन्छु। मैले किन यति विघ्न तपाईँलाई भर्सेसहरू देखाएको भन्दाखेरि नि, किनभने अहिलेसम्म हामीले जुन रङ अन्डरस्ट्यान्डिङ, गलत प्रकारले भुल बुझाबुझ भइरहेको थियो नि, अब त्यो भुल बुझाबुझ भएको कुरालाई चाहिँ वचनले मात्रै काट्न सक्छ, वचनले मात्रै काट्न सक्छ। त्यस कारणले गर्दा मैले तपाईँलाई यो रेफरेन्सेसहरू देखाउँदैछु। यर्मियाको किताब 46 अध्यायको 10 पद पाउनुभयो सबैले? ओके, म पढ्दैछु है। यहाँ के भनेर लेखेको छ, त्यो दिन परमप्रभु सेनाहरूका परमेश्वरको दिन हो, बदला लिने, आफ्ना शत्रुहरूलाई साटो फेर्ने दिन। तरवार खाएर तृप्त हुनेछन् र तिनीहरूको रगत पिएर त्यो अघाउनेछन्, किनकि उत्तर दिशामा युफ्रेटिस नदीको किनारमा परमप्रभु सेनाहरूका परमेश्वरको निम्ति बलिदान छ। अब यो पनि परमेश्वरको वचनमा त्यही दिनको बारेमा लेखेको छ। अब बदला लिने दिन भनेको छ नि त है। यो बदला लिने दिनको बारेमा चाहिँ अघि लुकाको किताब 21को 22 पदमा लेखेको छ, बदला लिने दिन भनेर। हेर्नुहोस् त, लुका 21को 22 खोल्नु सबैले। सो तपाईँले यहाँ बदला लिने दिनको छेउमा चाहिँ लुका 21को 22 लेखिराख्नुहोस् ल, म पनि लेख्दैछु मेरो बाइबलमा। यहाँ तपाईँले जुन चाहिँ अहिले भर्खर यर्मिया 46को 10मा चाहिँ लुका 21को 22 लेख्नुहोस्, 21को 22 म पनि लेख्दैछु यहीँ, लुका 21को 22। सो लुका 21को 22मा चाहिँ के लेखेको रहेछ, किनकि लेखिएका सबै कुराहरू पुरा हुनलाई ती चाहिँ बदला लिने दिनहरू हुन्। लुका 21को 22मा त्यसरी लेखेको छ। यर्मिया 46को 10 पदमा के लेखेको रहेछ, त्यो दिन परमप्रभु सेनाहरूका परमप्रभुको दिन हो, बदला लिने र आफ्नो शत्रुहरूलाई साटो फेर्ने दिन हो। बदला लिने दिन, आफ्नो शत्रुलाई साटो फेर्ने दिन, तरवार खाएर तृप्त हुनेछन् र तिनीहरूको रगत पिएर अगाउनेछन्, किनकि उत्तर दिशामा युफ्रेटिस नदीको किनारमा परमप्रभु सेनाहरूका परमेश्वरको निम्ति बलिदान छ। हेर्नुहोस् है, यो दिन, यो महासङ्कष्टको दिन चाहिँ नि थुप्रो प्रफेट्सहरूले अलरेडी प्रोफेसाइ गरेको थियो, अलरेडी उनीहरूले अगमबानी गरिसकेको थियो। अहिले मैले तपाईँलाई योवेलले गरेको अगमबानी देखाएँ, मैले तपाईँलाई यशैयाले गरेको अगमबानी देखाएँ है, तपाईँलाई मैले यर्मियाले गरेको अगमबानी देखाएँ। म फेरि तपाईँलाई अब इजिकियलले गरेको अगमबानी देखाउन चाहन्छु। इजिकियलको किताब 30 अध्यायको 23 पद, इजिकियल 30 अध्यायको 23, सबैले खोल्नुहोस्। इजिकियल 30 अध्यायको 23 पद, यहाँ के भनेर लेखेको छ?
इजिकेल 30:23 यसो भनेर लेखेको छ, म मिश्रीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पारिदिनेछु र तिनीहरूलाई सब देशमा यत्र त्यत्र पारिदिनेछु। हेर्नुहोस् त, परमेश्वरको वचनले भन्दैछ त्यो दिन चाहिँ नि म सबैजनालाई छरिदिन्छु। मिश्री भनेको के हो? संसारसँग मिसिएका। के तपाईँ आज संसारसँग मिसिराख्नु भएको छ? तपाईँ र संसार सराबरी छ, के पनि फरक छैन तपाईँ र संसारमा। तपाईँको लुवाई खुवाई बसाई बोलाइ हिँडाइ है, व्यवसाय गराई लेनदेन सबै संसारकै जस्तो छ। त्यो दिन चाहिँ नि प्रभुले यत्रतत्र पारिदिनुहुन्छ अरे, यताउति छरपष्ट पारिदिनुहुन्छ भनेको नि त। त्यो भगाइको दिन हुन्छ नि त। त्यो त एकदमै महासङ्कष्टको दिन हुन्छ, महासङ्कष्टको दिन हुन्छ। अन्त त बाइबलमा भन्दैछ तिमीहरूको भगाइ चाहिँ नि हिउँदोमा नपरोस् भनेर प्रार्थना गर है। अस्ति हामीले पढ्दै थियौँ नि है, तिमीहरूको भगाइ चाहिँ हिउँदोमा नपरोस् भनिकन अथवा जाडोको दिनमा नपरोस् भनिकन तिमीहरूले प्रार्थना गर है। त्यो भन्नुको मतलब चाहिँ को चाहिँ छ भाग्नुपर्ने रहेछ? जोहरू चाहिँ त्यो दिन प्रभु येशू ख्रीष्ट चोर जस्तै गरी आउनुहुने दिनमा उनीहरू उठाइँदैन, उनीहरू पृथ्वीमा छरिएका छन्। उनीहरूलाई चाहिँ प्रभुले जतासुकै छरिदिनुहुन्छ। कति साह्रो भयानक दिन। आज नि हामीले थुमाको प्रेमलाई देखेका छौँ भने याद राखौँ, थुमाको क्रोध पनि छ, थुमाको क्रोध पनि छ। अनि थुमाको क्रोधको दिनमा चाहिँ को उभिन सक्छ भनिकन परमेश्वरको वचनमा हामीलाई बताएको छ। फेरि अर्को वचनमा तपाईँलाई देखाउन चाहन्छु, आमोसको किताब 5 अध्यायको 18 हेर्नुहोस्। आमोसको किताब 5 अध्यायको 18 पद। आमोसको किताब 5 अध्यायको 18 अनि 19, 18, 19, 20 पद। यो वचन कति साह्रो झन् चुनौती छ। हाम्रो जीवन मिलाएकै हुँदैन, साह्रो पऱ्यो भने प्रभु आउनु भए पनि हुन्थ्यो भनेर हामी भन्छौँ है। हाम्रो जीवन साँच्ची नै प्रभुमा मिलेको हुनु आवश्यक छ। साँच्चै नै हाम्रो सही जीवन जिउन आवश्यक छ। यदि तपाईँले जीवन नमिलाइकन प्रभुको दिन आए पनि हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ भने नि यो आमोसको किताब 5 अध्यायको 18, 19, 20 भयानक चेतावनी दिएको छ हामीलाई। यहाँ के भन्दैछ? धिक्कार तिनीहरूलाई जो परमप्रभुको दिनको अति इच्छा गर्दछौ। परमप्रभुको दिन तिमीहरू किन चाहन्छौ? त्यो त अन्धकारमै हुन्छ, उज्यालो होइन। जसरी सिंहदेखि भाग्दा कोही मानिसको भालुसित भेट हुन्छ, अथवा घरभित्र गएर भित्तामा हात सटाएर अडेस लाग्दा साँपले त्यसलाई डस्दछ, तब के परमप्रभुको दिन उज्यालोको होइन तर अँध्यारोको पो हुँदैन र? पटक्कै उज्यालो नभएको निष्पट्ट अँध्यारोको के त्यो हुन्न र? हेर्नुहोस्, कतिजनाले नि जब जीवनमा साह्रो पर्छ नि है, आफ्नो जीवन चाहिँ प्रभुसँग मिलाएको छैन, तर भन्नु चाहिँ भन्छ, ओ प्रभुको दिन आएको भए पनि हुन्थ्यो, प्रभुको दिन आयो भने त नि मेरो सबै समस्याको समाधान हुन्छ। पक्का हो है, तपाईँले आफ्नो जीवनलाई सही प्रकारले जिउनु भएको छ भने त साँच्चै नै त्यो दिन त भयानक असल दिन हो। किनभने बाइबलमा अर्को ठाउँमा मलाकीको किताबमा चाहिँ के भनेको छ, त्यसलाई चाहिँ के भनेको छ, महान अनि भयानक दिन भनेको छ। दुई किसिमको दिन भनेको छ। एकपट्टि चाहिँ एउटा मान्छेहरू जसहरूले चाहिँ आफैलाई तयारी राखेको छ, जोहरू चाहिँ संसारसँग मिसिएका छैनन्, जसहरूले चाहिँ आफ्नो जीवनलाई चोखो शुद्ध राखेको छ, उसको लागि त त्यो महान दिन हो। किन ऊ त्यही दिनलाई पर्खेर बसिरहेको छ, त्यही दिनलाई हेरेर उसले जीवनको मूल्यहरू चुकाइरहेको छ। आज रुन्दै छर्दैछ, आज प्रभुको नाउँको खातिर निन्दित भइरहेको छ, वचनलाई विश्वास गर्दै गर्दाखेरि खेदोमा परेको छ। आज नै संसारमा भएको थुप्रो मान्छेहरूले, थुप्रो विश्वास गर्ने मान्छेहरूले प्रभुको वचनलाई विश्वास नै गर्न सक्दैन। प्रभुको वचनमा त यस्तो लेखेको छ त भन्यो भने के भन्छ, ओ त्यहाँ लेखेको सबै त कहाँ पालन गर्न सक्छ त, त्यहाँ लेखेको सबै कुरा त कहाँ जिउन सक्छ त है। आज मान्छेले त्यस्तो प्रकारले जीवन जिरहेको छ, यस्तो सम्झौताको जीवन जिरहेको छ, झुट बोलिरहेको छ, छल गरिरहेको छ, बाइबलमा नभएका कुराहरूलाई उनीहरूले प्रतिपालन गरिरहेका छन्, तर बाइबलमा भएका कुराहरूलाई विरोध गरिरहेका छन्। आज हामी त्यस्तो समयहरूमा छौँ।
त्यो दिन चाहिँ कस्तो हुन्छ अरे? त्यो दिन चाहिँ यति साह्रो अन्धकारमय हुन्छ अरे त्यो मान्छेहरूको लागि जोहरू चाहिँ नि तयारी छैन। यदि त्यो दिन आज तपाईँको लागि र मेरो लागि आज प्रभु येशू ख्रीष्टको चोर जस्तै गरी आउने दिन हो र यदि हामी तयारी छौँ भने त हाम्रो लागि त्यो दिन त यति साह्रो महान दिन छ। महान दिन भनेको छ मलाकीको किताबमा तपाईँले हेर्नुभयो भने महान दिन भनेको छ एकतिर, अर्कोतिर चाहिँ त्यही दिनको अर्को पार्ट चाहिँ के भनेको छ? भयानक दिन। सो एउटै दिन जसरी एउटा सिक्काको दुईवटा मोहडा हुन्छ, दुईवटा अनुहार हुन्छ, त्यस्तै प्रकारले परमेश्वरको दिनको पनि दुईटा पहलु छ। अनि त्यो दिन चाहिँ के भनेको छ? मलाकीको किताब 4 अध्यायको 5 पदमा भनेको छ, हेर परमप्रभुको त्यस महान र भयानक दिन भनेको छ। सो एकपट्टि एउटा मान्छेहरूको लागि जो तयारी छन् उनीहरूको लागि चाहिँ त्यो महान दिन हो, महान दिन हो, जसहरूले चाहिँ आफ्नो धैर्यको वचनलाई उनीहरूले पालन गरेका छन्, जसहरूले चाहिँ आफ्नो बत्तीलाई बालिराखेका छन्, जसहरूले चाहिँ आफ्नो कम्मरलाई कसेका छन्। है, लुकाको किताब 12 अध्यायको 35 पदमा के भनेको छ? तपाईँहरू सबैजनाले मसँग खोल्नुहोस्। लुकाको किताब 12 अध्याय। अनि प्रभुले सानो बगाललाई भन्नुभएको छ। त्यो बगाल चाहिँ नि यति साह्रो सानो रहेछ, त्यो कुरा बुझ्ने चाहिँ यति साह्रो थोरै रहेछ, थोरै रहेछ। अनि प्रभुले के भन्नुभएको छ हेर्नुहोस् है, यसो भनेर लेखेको छ, 32देखि पढ्छु म, 32देखि लिएर 35 पदसम्म यसो भनेर लेखेको छ, ए सानो बगाल नडराउ, किनकि तिमीहरूलाई राज्य दिन तिमीहरूको पिताको शुभ इच्छा छ। सो जब प्रभु येशू ख्रीष्ट चोर जस्तै गरी आउनुहुन्छ, त्यो सानो बगालको लागि चाहिँ नि त्यो दिन चाहिँ महान दिन हुन्छ। सानो बगाल भनेको चाहिँ भर्खर सुरु भएको नयाँ चर्च या एक दुईजना विश्वासी भएको चर्च भनेको होइन। यो सानो बगाल भनेको चाहिँ नि त्यो मानिसहरूको समूह हो जसले चाहिँ परमेश्वरको वचनलाई त्यसको पूर्णतामा पालन गर्छ। परमेश्वरको वचन चाहिँ नि हामीलाई पूर्णतामा पालन गर्नलाई दिएको हो भनिकन व्यवस्थाको किताब 29 अध्यायको 29 पदले भन्छ। व्यवस्थाको 29 को 29ले हामीलाई के भन्दो रहेछ हेर्नुहोस् ल, म एकपल्ट पढिदिन्छु, तपाईँले पनि मसँग हेर्नुहोस्। व्यवस्था 29 को 29 पदमा, व्यवस्था 29 को 29 पदमा यसरी लेखेको छ, यसरी लेखेको छ हेर्नुहोस् है, रहस्यका कुराहरू हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाको सम्पूर्ण वचन पालन गर्नलाई प्रकटित विषयहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको निम्ति हुन्। सो परमेश्वरको वचन चाहिँ नि हामीले सम्पूर्णतामा पालन गर्नुपर्ने हुन्छ। अनि त्यो सम्पूर्णतामा जब हामी पालन गर्छौँ, प्रकटित विषय चाहिँ परमेश्वरले हाम्रो लागि दिनुहुन्छ है, हाम्रो लागि अनि हाम्रो सन्तानको लागि भनिकन परमेश्वरको वचनमा लेखेको छ। परमेश्वरले त्यसरी दिनुभएको छ। त यहाँ हेर्नुहोस् है, अब यहाँ परमेश्वरको वचनमा म पढ्दैछु फेरि। अब यहाँ वचनले के भन्दैछ, अब हामीले चाहिँ लुकाको किताब अहिले 12 को 32 पददेखि पढ्दैछु। ए सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिन नै तिमीहरूको पिताको शुभ इच्छा छ। सो यो प्रभुको वचनलाई सम्पूर्ण रूपमा पालन गर्ने चाहिँ सानो बगाल छ, फ्यु छ, यति साह्रो थोरै छ है। भिड त ठुलो छ नि बाटो त, तर प्राय मान्छेहरू चाहिँ कहाँबाट हिँड्छन्? फराकिलो बाटोमा। अन्त प्रभुले भन्नुभयो तिमीहरू चाहिँ साँगुरो ढोकाबाट भित्र पस्नलाई प्रयत्न गर, किनकि जीवनमा पुर्याउने बाटो चाहिँ कस्तो हुन्छ? साँगुरो हुन्छ र त्यसलाई भेटाउने चाहिँ थोरै हुन्छ। तर मृत्युमा पुर्याउने बाटो चाहिँ के छ? फराकिलो छ, अनि त्यसमा हिँड्नेहरू चाहिँ धेरै छ। प्रभुलाई विश्वास गरेर पनि प्रभुको वचनलाई पालन नगर्नेहरूलाई चाहिँ बाइबलले भनेको छ तिनीहरू चाहिँ झुटाहरू हुन् भनेको छन्। झुटा चाहिँ को हो त? पहिलो यूहन्ना 2 अध्यायले भनेको छ झुटा चाहिँ त्यो हो। 2 अध्यायको 3 अनि 4 पदले भनेको छ। पहिलो यूहन्ना 2 अध्यायको 3 अनि 4 पद, यो पनि म तपाईँहरूलाई एकैछिन यहाँ लुकामा बुकमार्क राख्नुहोस्। पहिलो यूहन्ना 2 अध्यायमा आउनुहोस्, त्यसको 3 अनि 4 पदलाई पढ्नुहोस्। यहाँ के भनेर लेखेको छ? पहिलो यूहन्ना 2 अध्यायको 3 अनि 4 पद, अनि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ भने यसैबाट हामी उहाँलाई चिन्दो रहेछौँ भनी हामी थाहा पाउँछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञा चाहिँ पालन गर्दैन, त्यो चाहिँ झुट हो र त्यसमा सत्य छैन। फेरि एकपल्ट पढिदिन्छु, पहिलो यूहन्ना 2 अध्यायको 3 अनि 4 पद। अनि हामी उहाँको आज्ञाहरू पालन गर्दछौँ भने यसैबाट हामी उहाँलाई चिन्दा रहेछौँ भन्ने हामी थाहा पाउँछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू चाहिँ पालन गर्दैन, त्यो झुट हो र त्यसमा सत्य छैन। है, तपाईँले प्रभुलाई चिन्नुहुन्छ, चिन्छु भन्ने त संसारमा कति छ नि, प्रभुलाई चिन्छु भन्ने त कति छ, तर यदि त्यो मान्छेले चिन्छु चाहिँ भन्छ तर उहाँको आज्ञालाई पालन गर्दैन भने चाहिँ त्यो चाहिँ झुटो हो भन्दैछ र त्यसमा चाहिँ अलिकति पनि सत्य छैन। त अब सानो बगाल चाहिँ को रहेछ त? सानो बगाल चाहिँ ती मानिसहरू रहेछ जसहरूले चाहिँ के गर्छ, अब परमेश्वरको वचनलाई सम्पूर्णतामा पालन गर्छ। थोरै फ्यु इन नम्बर्स हो, यति साह्रो थोरै छ त्यो मान्छेहरूको सङ्ख्या। अनि यहाँ भन्दैछ, ए सानो बगाल नडराऊ, किनकि तिमीहरूलाई राज्य दिनु तिमीहरूको पिताको शुभेच्छा हो। आफ्नो सम्पत्तिहरू बेच र दान देऊ, आफ्नो निम्ति पुराना नहुने थैलाहरू अर्थात् नसिद्धिने धन स्वर्गमा प्रबन्ध गर, जहाँ कोही चोर नजिक जाँदैन, न त किराले नै नष्ट पार्छ। किनकि जहाँ तिमीहरूको सम्पत्ति छ त्यहीँ नै तिमीहरूको हृदय पनि हुनेछ। हेर्नुहोस् है, बाइबलले भन्दैछ जहाँ चाहिँ तिम्रो सम्पत्ति छ नि त्यहीँ नै तिम्रो हृदय पनि हुन्छ। सो परमेश्वरको वचनले भन्दैछ तिमीले चाहिँ आफ्नो कुराहरूलाई बेचिकन तिमीहरूले भिक्षा देऊ, तिमीहरूले भिक्षा देऊ। यहाँ भन्दैछ आफ्नो आफ्नो धन सम्पत्तिहरू बेच र दान देऊ, आफ्नो निम्ति पुरानो नहुने थैलाहरू अर्थात् नसिद्धिने धन स्वर्गमा सञ्चय गर, जहाँ कोही चोर नजिक जान्दैन, न त किराले नै नष्ट हुन्छ। किनकि जहाँ तिमीहरूको सम्पत्ति छ त्यही नै तिमीहरूको हृदय पनि हुनेछ। सो यो मान्छेहरू चाहिँ को हो त? यो मान्छेहरू को हो भन्दाखेरि चाहिँ यी मानिसहरू चाहिँ ती मानिसहरू हुन् जसहरूले चाहिँ परमेश्वरको वचनलाई पालन गरेका छन्। अनि यहाँ भन्दैछ तिमीहरूका कम्बर कसिएका र तिमीहरूका बत्ती बलिरहेका होऊन्। सो त्यो मान्छेको चाहिँ कस्तो छ, ऊ चाहिँ हर समय तयारी छ। सो त्यो प्रभुको महान दिनको लागि ऊ चाहिँ तयारी भएर बसेको छ, उसको बत्तीलाई उसले बालिरहेको छ। सो त्यो व्यक्ति हुनलाई परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। त्यो व्यक्ति हुनलाई प्रभुले हामी सबैलाई निमन्त्रणा दिनुभएको हो। तर अब साँगुरो बाटोबाट हिँड्ने चाहिँ थोरै छ, किनभने साँगुरो बाटो हिँड्नेहरू मात्रै जीवनमा पुग्छ। त यहाँ अघि हामीले आमोसको किताबमा पढ्दै थियौँ, के भनेर पढ्दै थियौँ? तिमीहरू जसले परमेश्वरको दिन देख्ने अति इच्छा गर्दैछौ नि है, याद राख है, परमेश्वरको दिन चाहिँ नि तिमीहरूले चिताएको जस्तो हुँदैन। यदि हामी त्यो सानो बगालमा पर्दैनौँ, यदि हाम्रो बत्ती बलिरहेको छैन, हाम्रो कम्बर कसिएको छैन, परमेश्वरको वचन अनुसार हामीले परमेश्वरको वचन अनुसार जिएका छैनौँ, हामीले पृथ्वीमा मात्रै धन थुपार्ने, झुट बोलेर छलेर है के के गरेर हामीले गर्ने कोसिस गरिरहेको छौँ, त्यो दिन आउँछ नि हामीलाई, त्यो दिनले भयानक रूपमा भेटाउँछ। अन्त त वचनले भन्दैछ है, तिमीहरू कस्तो हुन्छ, जसरी सिंहदेखि भाग्दा कोही मानिसको भालुसित भेट हुन्छ, अथवा घरभित्र गएर भित्तामा हात सटाएर अडेस लाग्दा साँपले त्यसलाई ठुङ्छ, तब के परमप्रभुको दिन उज्यालो होइन तर अँध्यारो पो हुँदैन र पटक्कै उज्यालो नभएको निष्पट्ट अँध्यारो दिन हुन्छ भनेर परमेश्वरको वचनले हामीलाई बताउँदैछ। हेर्नुहोस् है, प्रभुको दिनको बारेमा हामीलाई बताउँदैछ। सो फेरि यो चाहिँ आमोसको किताब हो। सो म तपाईँलाई फेरि अर्को वचनमा देखाउन चाहन्छु। आमोसको बादमा तपाईँले ओबद्या हेर्नुहोस् है, आमोसको बादमा ओबद्या आउँछ, नेक्स्ट बुक। ओबद्याको किताबमा तपाईँले ओबद्याको किताब एउटै अध्याय मात्रै छ, अनि ओबद्याको 15 पदमा हेर्नुहोस्। 15 पद, ओबद्या 15 पदमा के भन्दैछ? 15 पदमा भन्दैछ, किनकि सबै जातिहरूमाथि परमप्रभुको दिन नजिकै आइपुगेको छ। तैँले जस्तो गरेको छस् तँलाई पनि त्यस्तै गरिनेछ। तेरो व्यवहार तेरो आफ्नै थाप्लोमा फर्केर आउनेछ। परमेश्वरको महान भयानक दिन है। भयानक दिनमा चाहिँ नि उसले गरेको हरेक कुराहरूको अब के हुन्छ, उसले कन्सिक्वेन्सेस भोग्छ, उसले परिणामहरू भोग्छ, परिणामहरू भोग्छ। इन्साफको दिन भनेको होइन यो चाहिँ। है, उसले गरेको कुराको उसले कटनी गर्छ। त्यो महासङ्कष्टको दिनमा नि उसले कटनी गर्छ। अब फेरि अर्को ठाउँ पनि म तपाईँलाई पढेर बताउन चाहन्छु। यो अब यो सपन्याको किताब खोल्नुहोस् तपाईँले है। अब तपाईँले यो अबोदियाको बादमा योना, मिका, नहुम, हबकुक, त्यहाँदेखि सपन्या पाउनुहुन्छ। सपन्याको किताब 1 अध्यायको 14 पद। सपन्याको किताब 1 अध्यायको 14 पदमा के भनेर लेखेको छ? परमप्रभुको भयानक दिन नजिकै छ, नजिकै त्यो चाँडै आउँदैछ। परमप्रभुको दिन नमिठो हुनेछ। त्यो दिन वीर पुरुष पनि ठुलो स्वरले रुनेछ। त्यो दिन क्रोधको दिन हो, सङ्कष्ट र दुःखको दिन, बर्बादी र उजाडको दिन, अँध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन, किल्लाहरू र अग्ला अग्ला गढी भएका सहरहरूको विरुद्धमा तुरही बजाउँदै चढाइ गर्ने दिन। 17 पद, मानिसहरूमाथि सङ्कष्ट ल्याउनेछु, तिनीहरू अन्धा मानिसहरू जस्तै हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। तिनीहरूको रगत धुलोसरी र तिनीहरूका मासु गोबरसरी फ्याँकिनेछ। 18 पद, परमप्रभुको क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न त तिनीहरूका सुनले तिनीहरूलाई बचाउन सक्नेछन्, तर उहाँको डाहाको आगोले सारा देश भस्म पार्नेछन्, किनकि उहाँले खत्तम पार्नुहुनेछ, पृथ्वीको सारा बासिन्दाहरूलाई डरलाग्दो गरी खत्तम पार्नुहुनेछ। यो परमप्रभुको दिन हो। हेर्नुहोस् है। सो जुन चाहिँ अघि मत्तीको किताब 24 अध्यायको 21 पदमा महासङ्कष्ट भन्ने शब्दलाई देख्दैछौँ नि, हो त्यो महासङ्कष्टको बारेमा चाहिँ यत्रो बेसी अगमवक्ताहरूले के गरेको छ, अगमबानी गरेको छ। मैले तपाईँलाई देखाएँ योवेलले भनेको कुरा भने, योवेल, यशैया 2, यर्मिया 3, इजिकेल 4, आमोस 5, अबोदिया 6, सपन्या 7 है। सो हामी के देख्छौँ, यो कुरालाई नि उनीहरूले गरेको छ। फेरि म तपाईँलाई अझै जकरियाले गरेको, एट्थ प्रफेटले गरेको, जकरियाले गरेको अगमबानी बोल्नुपर्छ। यसकै बादमा अब तपाईँले सपन्याको बादमा आउनुहोस्, तपाईँले जकरिया भेटाउनुहुन्छ। जकरियाको किताबमा तपाईँ आउनुहोस्, जकरियाको किताब 14 को 1 पदमा, 14 को 1 पदमा लेखेको छ, हेर परमप्रभुको यस्तो दिन आउँदैछ जब तिमीहरूबाट लुटिएको लुट तिमीहरूको सामने बाँडिनेछ। सो के भन्दैछ, परमप्रभुको यस्तो भयानक, यस्तो महान दिन, यो दुईटै दिनको बारेमा बताउँदैछ। त आज तपाईँ र मैले कस्तो जीवनलाई जिउँदैछौँ, कस्तो जीवनलाई जिरहेका छौँ? कतिजना मान्छेले त ओ प्रभु आउनुहुन्न, प्रभु आउनुहुन्न, अस्ति हामीले हेऱ्यौँ नि है, प्रभु आउनुहुन्न भन्ने हाम्रो अन्दाजहरू कुन कुराहरूले गर्दाखेरि हुन्छ। आज कतिजनाले त्यस्तै सम्झिरहेको छ, ओ प्रभु आउनुहुन्न, किनभने राज्यको सुसमाचार त सुनेको छैन मान्छेले। राज्यको सुसमाचार त नि ऱ्याप्चरको बादमा पनि सुनाउने रहेछ। हामीले अलरेडी हेरिसक्यो त्यो पोइन्टलाई। सो म त्यहाँ जान चाहदिनँ। तपाईँ जतिजनाले हेर्नुभएको छैन यो मेसेजलाई तपाईँले हेर्नुहोस् युट्युबमा एसिएफको अलरेडी त्यो मेसेज पोस्टेड छ, सुन्नुहोस् त्यो अगाडिको मेसेजहरूलाई। यो कुरा जान्न आवश्यक छ हामीले है। हेर्नुहोस् है, फेरि अब प्रभुको दास पत्रुसले भनेको कुरालाई हेरौँ। दोस्रो पत्रुस 3 अध्यायको 10 पद, दोस्रो पत्रुस 3 अध्यायको 10 पद सबैले खोल्नुहोस्। दोस्रो पत्रुस 3 अध्यायको 10 पदमा के भनेर लेखेको छ, तर प्रभुको दिन त चोर जस्तै गरी आउँछ, जसमा आकाश चाहिँ ठुलो शब्दले बितिजानेछ र पृथ्वी र त्यसमा भएका कामहरू चाहिँ स्वाहा हुनेछ। प्रभुको दिन नि चोर आएको जस्तै आउँछ भनेको छ। चोर आएको जस्तै। 9 पदमा यसो भनेर लेखेको छ, कसै कसैले सम्झे झैँ आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छाले प्रभुले तिमीहरूलाई धीरज देखाउनु भएको छ। प्रभुले नै हामीलाई किन धीरज देखाउनु भएको छ हामीले बुझ्नुपर्छ। पापको दण्ड नि तुरन्तै नपाउँदाखेरि कतिजनाले चाहिँ खुब साहससँगले पाप गर्छ, होप्नी र पिनासले जस्तै। बाइबलमा हामीले हेऱ्यौँ भने एली भन्ने पुजारीको दुईजना छोराहरूलाई देख्छौँ हामी। अनि यो पुजारीको, यिनीहरू सिलोको पुजारी थियो एली, अनि यो पुजारीको दुईजना छोराहरू थियो होप्नी र पिनास भन्ने। एली बुढो भइसकेको थियो, एलीको बदलीमा उनीहरूले सेवकाई गर्दै थियो। अनि उनीहरूले सेवकाई गर्दै गर्दाखेरि सानोतिनो पाप गरिरहेको थियो। अनि उनीहरूले के भयो, सानोतिनो पाप गर्दै गर्दाखेरि नि उनीहरूले पापको दण्ड पाएको देखेन। उनीहरूले के गर्दै थियो, पुजारीहरूले चाहिँ कसरी उनीहरूले भाग पाउँथ्यो भन्दाखेरि चाहिँ जब पनि पुजारीको भागलाई लिएर आउँथ्यो, त्यो बलिदान चढाइसकेको मासु चाहिँ के हुन्थ्यो, लगेर एउटा कराई अथवा ताप्केमा उसिन्थ्यो। अनि त्यो उसिन्दै गरेको मासुमा चाहिँ आइकन एउटा भालाले अथवा एउटा त्रिशूलले गाडिकन जति त्यसमा उक्लेर आउँथ्यो त्यो चाहिँ पुजारीको भाग हुन्थ्यो। त के हुन्थ्यो, उनीहरूले चाहिँ त्यो उसिनेको मासु किन खानु पर्थ्यो भन्दाखेरि परमेश्वरले त्यसरी नै खानु प्रभुले भन्नुभएको थियो, बोसो जति सबै मेरो हो। सो उनीहरूले किन उसिनेको भन्दाखेरि उसिनिँदाखेरि सबै बिल्लिने कुराहरू बिल्लिहाल्छ नि त है। त के भयो, उनीहरूले चाहिँ त्यसरी खाने गर्थ्यो, खानुपर्ने थियो। तर उनीहरूले के गर्यो, उनीहरूले उसिनेको मासु खानु चाहेन। उनीहरूले के गर्यो, काँचै मासु खान्छु भनिकन लग्यो। इनफ्याक्ट अब काँचै त होइन, तर पकाएर खान्थ्यो, तर नउसिनिकन। किनभने उसिनेको मासुमा त सबै त्यो उनीहरूले चाहेको स्वाद पाउँदैन थियो। तर प्रभुले चाहिँ त्यसरी नखानु भनेर सम्झाउनु भएको थियो। तपाईँले पढ्नुभयो भने परमेश्वरको वचनमा त्यसको विषयमा व्यवस्था पनि भेटाउनुहुन्छ। तर के गर्यो, उनीहरूले त्यो व्यवस्थालाई उल्लङ्घन गर्यो। आज कतिजनाले नि त्यस्तै किसिमले सानोतिनो झुटहरू बोलिकन, सानोतिनो छल गरिकन आफ्नो कामलाई बनाइरहेको हुन्छ। छल गरिरहेको छ, झुट गरिरहेको छ, झुट बोलिरहेको छ, त्यसरी उनीहरूको काम भइरहेको छ। अनि खुब साहससँगले गर्दछ त्यो चाहिँ, खुब साहससँगले। बाइबलमा भनेको छ नि, पापको दण्ड तुरन्तै नपाएको कारणले गर्दाखेरि कतिजनाले चाहिँ खुब साहससँग पाप गर्छ। मेरो प्रियहरू, आज तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँको जीवन कस्तो छ? म सोध्न चाहन्छु कि आज राति प्रभु चोर जस्तै गरी आउनुभयो भने के तपाईँ महान दिनपट्टि पर्नुहुन्छ कि तपाईँ भयानक दिनपट्टि पर्नुहुन्छ? मैले तपाईँलाई अघि भने, सुरुमा भने, महान दिन र भयानक दिन चाहिँ सिक्काको दुईटापट्टि हो, सिक्काको दुईपट्टिको अनुहार हो। सो तपाईँ चाहिँ कुन दिनमा पर्नुहुन्छ? Which is your day? तपाईँ कुन दिनमा चाहिँ पर्नुहुन्छ? यो कुरालाई जान्न आवश्यक छ। यदि तपाईँ त्यो भयानक दिनमा पर्नुहुन्छ भने त्यो भयानक दिनले चाहिँ तपाईँलाई अचानक पक्रिन्छ, अचानक पक्रिन्छ। एउटा सुत्केरीलाई वेदना लागेको दिन जस्तै यति साह्रो गाह्रो दिन हुँदो रहेछ। हामीले पढ्यौँ नि अघि, अहिलेसम्म हामीले त्यही दिनको बारेमा पढ्दै थियौँ। त्यो दिन चाहिँ यति साह्रो भयानक दिन हुन्छ। अनि त्यो दिनमा चाहिँ नि सबै घमण्डीहरूको सेखी पनि झारिन्छ। सबै घमण्डी, जतिजना मान्छेहरू पृथ्वीमा घमण्डी भएर बसेको छ नि, उनीहरूको सबै घमण्ड झारिन्छ त्यो दिन। यस्तो भयानक दिन हुन्छ। अनि यो वचनलाई नि म अझै एक दुईवटा रेफरेन्स अघि मैले छोडेको रेफरेन्स तपाईँलाई पढिदिनु पर्यो। यशायाको किताब 34 अध्यायको 8 पद पनि, अब यो स्टडी भएको कारणले गर्दाखेरि यो छोड्नु सायद अन्याय हुन्छ होला, त्यसले गर्दाखेरि तपाईँले हेर्नुहोस्। यशायाको किताब 34 अध्यायको 8 पद, अघि छोडेको एक दुईवटा रेफरेन्स पनि म तपाईँलाई यहाँ दिन चाहन्छु। यशायाको किताब 34 अध्यायको 8 पदमा के भनेर लेखेको छ? किनकि परमप्रभुको बदला लिने एक दिन छ, सियोनको पक्षमा साटो लिने वर्ष।
त्यो चाहिँ के भनेको छ? त्यो चाहिँ परमेश्वरको बदला लिने दिन भनेको छ। सियोनको सट्टामा परमेश्वरले साटो लिने वर्ष भनेको छ। सो परमेश्वरको राज्यको जन आदेशलाई तपाईँले पढ्नु भएको छ भने लुकाको किताब 4 अध्यायको 4 अनि 5 पदमा लेखेको छ प्रभुको त्यो दिन चाहिँ कस्तो हुन्छ भनेको है। प्रभुको राज्यको जनादेश चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसको फिफ्थ म्यान्डेटमा चाहिँ भनेको छ कि परमेश्वरको प्रसन्नताको वर्ष घोषणा गर्ने भनेको छ है। सो यहाँ जुन चाहिँ यो सियोनको पक्षमा साटो लिने दिन भनेको चाहिँ नि परमेश्वरको प्रसन्नताको वर्षलाई घोषणा गर्ने समय हुँदै गर्दाखेरि चाहिँ नि कसैको लागि चाहिँ त्यो साटो लिने वर्ष हो। मेरो प्रियहरू, आज तपाईँ र मैले परमेश्वरको वचनलाई सुन्दैछौँ। कुन क्याटेगोरीमा तपाईँ पर्नुहुन्छ? फेरि म तपाईँलाई यशैया 63 अध्यायको 4 पदलाई पढ्न चाहन्छु। यशैया 63 अध्यायको 4 पद यहाँ के भनेर लेखेको छ? यसो भनेर लेखेको छ, किनकि बदला लिने दिन मेरो मनमा थियो र मेरो प्रजाको उद्धारको दिन आएको छ। हेर्नुहोस्, एउटा दिन चाहिँ बदला लिने दिन हो अनि अर्को दिन चाहिँ परमेश्वरको प्रजाको उद्धारको दिन आएको छ। सो आज हामी त्यो दुईवटा दिनको क्याटेगोरीभित्र पर्छौँ। हामी कुन समयभित्र छौँ? तपाईँलाई आज म यो प्रश्नको साथमा यो वचनलाई म आज यतिमै राख्न चाहन्छु। यो कुरालाई अझै हामी आउनेवाला दिनमा कन्टिन्यू गर्न गइरहेको छौँ। आउनुहोस्, हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ भलो परमेश्वर, तपाईँको वचनलाई हामीले सिकेका छौँ। हाम्रो जीवनको दिनहरूलाई हामी होसियारीको साथमा, विश्वासको साथमा जिउन सकौँ। र यदि प्रभु आज हामी कोही पनि हाम्रो जीवनलाई लापरवाहीसँग जिउँदैछौँ भने अब हामी सही ढङ्गले जिउन सकौँ र तपाईँलाई महिमा भएको होस्। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।